एउटा आक्रोशलाई लिएर नै हामी पनि आएका हौँ। तर त्यो आक्रोशको मात्र छैन, एउटा आक्रोशसँगै आशा र विश्वासको पनि मत भएको हुनाले अब आशा कति हो, विश्वास अथवा आक्रोश कति हो त्यो म ठ्याक्कै यकिन गरेर भन्न सक्दिनँ। किनभने आक्रोश त निरन्तर थियो, आक्रोश त आज भर्खरै जन्मिएको होइन। तर आशा चाहिँ किन त एउटा हामीलाई नै यसभन्दा अगाडि पनि वैकल्पिक राजनीतिक धारको प्रयासहरू प्रशस्तै नभएका होइनन्, भएका हुन्। तर हामीलाई नै विश्वास गर्नुको पछाडि त्यो आक्रोशसँगै आशा पनि छ। त्यसकारणले आशा कति हो, आक्रोश कति हो त्यो म भन्न सक्दिनँ। हामीले चाहिँ त्यो आशाको चाहिँ प्रतिनिधित्व गर्छौँ।
जति सहज हिसाब तपाईहरुले यसरी यो उदय हुनलाई देखाउनु भयो, त्योभन्दा तपाईहरुलाई निकै चुनौती चाहिँ अबको 5 वर्ष छ भनेर भनिएको छ, त्यो देखिन्छ पनि।
हजुर,
कसरी लिनु भएको छ यो चुनौती तपाईहरुलाई कतिको भारी पर्नेवाला छ?
अब जुन ढङ्गले संसद, सरकार र यसका निकायहरू चलेका छन् त्यही ढङ्गले चलाउने हो भने त यो चुनौती मात्र होइन, यो सम्भवै छैन। तर होइन, विधिको शासन सुरु गर्ने हो, सबैजना प्रतिबद्ध हुने हो, कानुन सम्मत कानुनी राजको स्थापना गर्ने भएको चिजलाई सही ढङ्गले लिएर जाने हो, इमान्दारी देखाउने हो, आम नागरिकप्रति प्रतिबद्ध हुने हो, देश र जनतालाई सोचेर आफ्नो यो म्यान्डेट जुन पाइएको छ यो सेवक बन्नका लागि हो भन्न गरियो भने त्यो त्यति धेरै गाह्रो पनि छैन, त्यति धेरै चुनौतीपूर्ण छैन।
पत्रकारितामा तपाईँको जति आक्रामक शैली हामीले देख्न पाएका थियौँ, त्यो अब संसदमा देख्न पाइन्छ?
अब आक्रामक त व्यक्तिका विरुद्ध तपाईँले सञ्चार माध्यममा जति देख्नुभएको थियो त्योभन्दा धेरै नै बढी देख्न सक्नुहुनेछ। विषयगत रूपमा एउटा आक्रामकता पनि विषयगत रूपमा हुन्छ। हिजो व्यक्तिका विरुद्ध बोल्दा, अन्यायका विरुद्ध बोल्दा, थिचोमिचोमा परेका नागरिकको पक्षमा बोल्दाखेरि, त्यो आवाजको प्रतिनिधित्व गर्दाखेरि त्यो चर्को, त्यो अलिकति ठुलो हुने नै हो। अहिले पनि त्यसको निरन्तरता त व्यक्तिको विरुद्ध बोल्ने त्यो आवाज त त्यो निरन्तरता त भइ नै रहन्छ।
जुन प्रवृत्तिको खबरदारी गर्दै तपाईँ निर्वाचित हुनुभएको छ अथवा तपाईँले जनतामा जुन एउटा माहौल बनाउनु भएको थियो, त्यो प्रवृत्ति भएकै दलहरूसँग, भएकै नेताहरूसँग तपाईँले सरकार निर्माणको लागि भेटघाट गरिरहनु भएको छ, यस्तो किन?
हजुर, अब आम नागरिकले जुन जुन दललाई धेरै मत दिएर ठुलो दल बनाइदिनु भएको छ, अब स्वभावैले ठुला दलहरू नै सरकार बनाउनका लागि अग्रपङ्क्तिमा आउने नै हुन्। हामीले प्राप्त मतलाई हेर्दा हामीले सरकार बनाउने क्रमको अग्रता लिने अवस्था देखिँदैन, यद्यपि त्यो हुँदै नहुने कुरा पनि होइन। त्यसले गर्दाखेरि भएकै ठाउँबाट नै हामी अगाडि बढ्ने हो। त्यस अर्थमा कुराकानी गर्ने सिलसिलामा हामीले हाम्रो सहभागिताको कुराकानी गरेका होइनौँ। हामीलाई चाहिन्छ हामी सरकारमा यो मन्त्रालय लिएर जान्छौँ भन्ने कुरा गरेका होइनौँ। हामीलाई यी एजेन्डाहरूमा तपाईँले चाहिँ नि हामीलाई विश्वस्त पार्नुभयो भने हाम्रो समर्थन साथ हुन सक्छ है भनेर हामी हाम्रा एजेन्डाहरूमा डिस्कस गरिरहेका छौँ, सहभागिताको लागि होइन।
सरकार निर्माणमा चाहिँ
तपाईँहरूले ठुला ठुला दलहरूमा राखेको एजेन्डा के हो?
सुशासनको कुरा गर्नुभयो, तपाईँको नागरिकता र पासपोर्ट विषयमा व्यापक पर्याप्त छलफल सामाजिक सञ्जालदेखि जताततै भएको छ, त्यसको बारेमा तपाईँले क्लियर गर्नुपर्छ किन?
हजुर, हो, मैले गर्नु पर्दैन। यो अधिकार सम्पन्न संस्थामा गएको हुनाले कहीँ अनुसन्धान भइरहेको छ, कहीँ निर्णय भएको छ, त्यहाँ गइसकेको विषयलाई मैले त त्यहाँ यदि मैले मेरो तर्फबाट मैले उपस्थित भएर मैले भन्नुपर्ने चिज छ भने मैले उपस्थित भन्ने हो। मैले बाँकी यो त अनुसन्धानको पाटोलाई सहयोग गर्ने हो, अधिकार प्राप्त निकायलाई मैले सघाउने हो, म सघाइ नै रहेको छु। हिजो निर्वाचन आयोगलाई पनि सघाएको छु, अहिले सम्मानित अदालतलाई पनि सघाएको हुँ। अब जहाँ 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 हुन्छ त्यहाँ मैले सघाउने एउटा नागरिक कर्तव्य म पुरा गर्छु।
सरकारमा जानको लागि एजेन्डा
संसदमा चौथो शक्ति बनिरहँदाखेरि पनि तपाईँलाई शीर्ष दलहरूले चाहिँ सरकार निर्माणको लागि आह्वान गरेनन्, तपाईँ आफै जानुपर्ने भयो। यस्तो अवस्था चाहिँ तपाईँहरूलाई अलिकति उपेक्षा गरिएको जस्तो महसुस भएन?
होइन, हामी आफै गएको नै होइन, कहीँ पनि हामी आफै त कहीँ पनि गएको, हामी जाँदै गएनौँ कहीँ पनि। म त चितवनमा थिएँ, विशेष गरेर तपाईँले थाहा पाउनु, म त हालसालै यता आएको छु, हामी गएको पनि छैनौँ। हामीलाई त्यसमा चासै होइन, हाम्रो चासो भनेको हाम्रो मुद्दा सम्बोधनको विषय हो होइन। अब हामीलाई कुराकानी गरौँ, छलफल गरौँ भनेर दलहरूले नै भन्नुभएपछि हामी छलफल गरिरहेका हौँ। अब त्यो छलफलको क्रममा छौँ। तर हाम्रो चासो अथवा हामीलाई खोजेनन् खोजे भन्ने विषय भन्दा पनि हामीले पाएको यो म्यान्डेट सरकारको नेतृत्व गर्ने म्यान्डेट होइन। यद्यपि सरकारमा जाँदा हाम्रा एजेन्डाहरू सम्बोधन हुन्छन् भने सल्लाह गर्ने त्यो छलफलको विषय त्यो हो।
झुकाव तपाईँहरूको नेपाली कङ्ग्रेसप्रति अथवा नेकपा एमालेप्रति सरकार गठनमा?
कोही प्रति पनि छैन, कोही प्रति पनि छैन। जसले हाम्रा एजेन्डाहरू सम्बोधन गर्न सक्ने प्रतिबद्धता दिन सक्छन् र त्यो विश्वास हामीलाई हुन्छ। झुकाव भन्नुहोस् अथवा लगाव भन्नुहोस् अथवा सहकार्य भन्नुहोस्, तिनै दलसँग मात्र हो, कुनै पनि अरू दलसँग।
सरकारमा जाने एजेन्डा के हो तपाईँहरूको?
सरकारमा जाने एजेन्डा हामीले सुशासनको विरुद्ध खबरदारी गरेका छौँ। हामीलाई आम नेपाली जनताले यिनीहरू भ्रष्टाचारको विरुद्ध खरो उत्रिन्छन् र जति पनि पुराना भ्रष्टाचारहरू छन् त्यसमा यिनीहरू निर्मम भएर प्रस्तुत हुन्छन् भनेर भनेका हुन्। त्यसकारणले त्यस्तो किसिमको एउटा प्रतिबद्ध अधिकार सम्पन्न भ्रष्टाचार नियन्त्रणका लागि कुनै एउटा त्यस्तो प्रतिबद्धताको आवश्यकता हामीलाई चाहिएको। हामीले हेल्थ केयर बिल र एजुकेसन बिलको कुराकानी गरेका छौँ, शिक्षा स्वास्थ्यको बारेमा कुराकानी गरेका छौँ, त्यसमा हाम्रो प्रतिबद्धताको आवश्यकता हो। विदेशमा रहेका नेपाली नागरिकहरूले भोट हाल्न पाउनुपर्छ, उहाँहरूको सामाजिक र आर्थिक सुनिश्चितताको ग्यारेन्टी हुनुपर्छ लगायतका सुशासनका अन्य विभिन्न एजेन्डाहरू, विकास निर्माणका काममा ठेक्कापट्टाहरूमा भएको अनियमिततादेखि लिएर यी व्यापक जुन मुद्दाहरूलाई उठाएर हामीले चुनाव लडेका हौँ। हाम्रो माग अहिले पनि त्यही नै हो। तिनको सुनिश्चितता भयो भने हामीलाई कुनै व्यक्तिसँग कुनै दलसँग न झुकाव छ न हामीले कुनै रिस राग छ। हामीले चाहेको यो सुनिश्चितता हो। यस्ता हाम्रा मुद्दाहरू छन्, ती सुनिश्चितताको मुद्दा हो। डेलिभरीका केसमा।